आज बसेको माओवादी केन्द्रको बैठकले सम्पत्ति छानबिन गर्नको लागि आन्तरिक रूपमा यो चाहिँ पार्टीभित्रको सम्पत्ति छानबिन गर्नको लागि उसले आयोग बनाउने अनि छानबिन सुरु चाहिँ अध्यक्षबाटै गर्ने भनेर गरेको छ। अब हेर्नुहोस् न रमाइलो कुरा, कति मजाको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइरहेको देखिन्छ। आफ्नो पार्टीका पदाधिकारीको सम्पत्ति छानबिन गर्ने समिति आफ्नै पार्टीले बनाउने, आफै बनाउने अनि आफै के भन्ने, हामी चाहिँ ठिक छ है, हाम्रो केही पनि भएको छैन, सम्पत्ति भनेअनुसारै छ, यो चाहिँ वैध नै छ भनेर देखाउने कुरो देखिन्छ। यो चाहिँ अब होइन भने सब अवैध छ अथवा केही समस्या भएको छ, सम्पत्ति बढी छ, चाहिने भन्दा बढी छ, सम्पत्तिको स्रोत छैन भन्ने कुरो देखाउने कुरै भएन। त्यो देखायो भने त फेरि उसले कारवाही गर्ने ठाउँ पनि छैन, कुराकानी पनि छैन, केही पनि छैन, के चाहिँ कानुनी कारवाहीमा पठाउनु पर्यो, त्यो कुरो हुने देखिँदैन। किनभने आफैले गरेर आफैले छानबिन समिति बनाएर आफैले छानबिन गरेर आफैले कारवाही गर्ने त अचम्मैको कुरा हुन्छ। यो गर्ने भनेको त अख्तियारले गर्ने हो अथवा चाहिँ संविधान त यो चाहिँ निर्वाचन आयोगले गर्छ होला, किनभने कुनै दलहरूको विषयवस्तुमा हेर्नु पऱ्यो भने सायद त्यस्तो आकर्षित होला अथवा अरू कुनै स्वतन्त्र छानबिन होला। अहिले गठित सरकारले पनि छानबिन गर्ने, सम्पत्तिको छानबिन गर्ने, यिनीहरूको स्रोत नखुलेको सम्पत्ति जफत गर्ने भन्ने कुराकानी आइरहेछ, सबैले विवाद गरिरहेछन्, यो मुद्दा उठिरहेको छ। त्यही मौकामा माओवादीले चाहिँ के गर्यो भने हामी ठिक छौँ है भनेर। हिजो ओली पनि त्यसो गर्थ्यो, मैले भने त मैले भने सकिगयो नि, यो निर्दोष छ, यसले केही गरेको छैन, यो भ्रष्टाचार गरेको होइन यसले, हिजो ओली पनि भन्थे। आज प्रचण्डलाई पनि त्यसै गरी भन्दै होलान्, त्यसै गरी भनेपछि आफै छानबिन गरेर आफै गर्ने। यो त नेपालका प्राइभेट बोर्डिङ जस्तो भइहाल्यो, प्राइभेट स्कुल जस्तो भइहाल्यो नि, आफै प्रश्न बनाउने, आफै परीक्षा लिने, आफै नम्बर दिने, मूल्याङ्कन गर्ने, अनि उच्चतम नम्बर आयो 98%, 99% आयो भनेर भन्ने। त्यस्तै गर्दैछ माओवादीले पनि। रमाइलो कुरा हुँदैछ, हेर्दैछ अब यो जेनजीको आन्दोलनले कुन कुन कहाँ कहाँ कता कताको पहरो गर्जिन्छ, लहरो तानेको छन्, अब हेरौँ कहाँ कहाँसम्म पुग्दो रहेछ।